नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गत 30 नोभेम्बरदेखि GTA board of administration Sanchbir सुब्बाको आधिकारिक भ्रमण विभिन्न समष्टिमा यथावत। जाप युवा एकाइको नयाँ कमिटी गठन अनि हाइवे चालकहरूमाथि लुटपाट गरिएको आरोपमा दुई व्यक्ति पक्राउ। GTA board of administration Kalimpong सदस्य सञ्चवीर सुब्बाले गत 30 नोभेम्बरदेखि विभिन्न समष्टि अन्तर्गत विभिन्न क्षेत्रहरूमा सुरु गरिएको आधिकारिक भ्रमण हिजो 2 नोभेम्बर गोरुबथानको विभिन्न जोनहरूमा सम्पन्न गरिएको छ। 4 दिने आधिकारिक भ्रमणमा निस्केका GTA board of administration सदस्य सञ्चवीर सुब्बाले कालेबुङ जिल्ला अन्तर्गत रहेका 41, 44, 45 नम्बर समष्टि अनि गोरुबथान जोन 1 र जोन 2 का क्षेत्रहरूमा रहेका मानिसहरूसित भलाकुसारी गरेर मानिसहरूले दीर्घ दिनदेखि भोगिरहेका विविध आधारभूत समस्याहरूबारे जानकारी लिएका छन्। गत सोमबार उनले 45 नम्बर समष्टि अन्तर्गत तोदे ताङताका विभिन्न क्षेत्रहरूको भ्रमण गरेका थिए भने त्यसरी नै मङ्गलबार 44 नम्बर समष्टि अनि बुधबार र बिहिबार गोरुबथानको जोन 1 र जोन 2 मा आफ्नो भ्रमण गरेका थिए। तिनको भ्रमण अवधि स्थानीयवासीले बीओए सदस्य समक्ष विभिन्न समस्याहरू उठान गर्दै सम्बन्धित निकाय मार्फत समाधान सूत्र निकालिदिने मौखिक तथा लिखित रूपमा मागहरू पनि गरेका छन्। स्थानीय मानिसहरूद्वारा ध्यानाकर्षण गराइएका मागहरूमध्ये पिउने पानी, बाटो, विद्यालय भवन, सामुदायिक भवन, स्थानीय बस बिसाउनी, सोमबारे बजारको हाट सेट, अस्पतालको समस्या आदि रहेका छन्। यता क्षेत्रका मानिसहरूद्वारा पेश गरिएका मागहरूलाई आफ्नो क्षमता अनुसार पूरा गरिदिने तथा सम्बन्धित निकाय मार्फत पहल गरिदिने सुब्बाले प्रतिश्रुति दिएका छन्।
अहिंसात्मक ढङ्गले, गणतान्त्रिक ढङ्गले र जनताको आवाजलाई सिरोपर गरेर अगाडि लानेछौँ।
गोरुबथानको विषयमा जुन चाहिँ समस्याहरू सुन्नुभएको छ, यो विषयमा तपाईँहरूले कस्तो प्रकारले काम गर्नुहुन्छ सर?
पहल गर्ने हो। जस्तै त्यहाँनिर प्रपर बजारमा चाहिँ हाटसेट छैन, स्ट्यान्ड छैन, रोड छैन इत्यादि इत्यादि समस्या आउँछ।
हजुर सर,
पानी, बाटो, यो कुराहरू, कम्युनिटी हल अनि विशेष अस्पतालको त्यहाँ समस्या आएको छ कि अस्पतालको सिस्टर्स क्वार्टर, डक्टर्स क्वार्टर निर्माण हुनुपर्छ र पुरानो क्वार्टर पुनर्निर्माण हुनुपर्छ भन्ने त्यहाँको बिएमएसको माग छ। अनि अन्य पब्लिकको त्यस्तै पानीको अन्य अन्यको माग छ र गठन पनि हुनुपर्छ भन्ने उनीहरूको माग छ।
माने यो पेपरको माध्यमबाट तपाईँले गोरुबथानको जनतालाई के भन्न चाहनुहुन्छ सर?
त्यो उहाँहरूको जुन माग छ त्यसको विषयमा पहल गर्ने, पहल गरिदिने, जे आफ्नो क्षमताले भ्याउँछ त्यो काम गरिदिने, तर त्यहाँको जनताको सहयोगमा गर्ने, आफ्नो खुसी नगर्ने।
हजुर,
त्यति हो।
आज चाहिँ तपाईँ यहाँबाट ब्याक हुनुहुन्छ, कालिम्पोङ ब्याक हुनुहुन्छ।
हजुर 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 हजुर।
हुन्छ, thank you sir. Thank you. हजुर, हस्, ओके सर।
उनले भने आफ्नो 2 दिने गोरुबथान भ्रमण अवधि स्थानीय मानिसहरूद्वारा पेश गरिएका मागहरूलाई आफ्नो क्षमता अनुसार समाधान गरिदिने कोसिस गर्नेछु भन्दै म जुन काम गर्छु त्यो स्थानीय मानिसहरूको सरसल्लाहमा गर्नेछु, तर आफू खुसी गर्ने छुइनँ। पहाडमा गोर्खाल्यान्डसित बुनियादी समस्याहरू पनि बराबर छ भन्दै उनले नयाँ नेतृत्वले विकाससितै गोर्खाल्यान्ड मुद्दालाई पनि समानान्तर रूपमा अघि बढाएर लैजाने विचार प्रकट गरेका छन्। यो सबै हामी गणतान्त्रिक ढङ्गमा बुद्धिजीवीहरूलाई अघि लगाएर काम गर्नेछौँ भनी उनले आश्वासन दिएका छन्। उक्त भ्रमण उनले रेलीबाट सुरु गर्दै क्षेत्रको Chalsa, Samsing, rock garden, Murti bridge, Kumai, Naxal, Gairibas, Husel, Jholung, Tode, hydel project stage 4, Maure, Kopis, Samsing बजार, मिसन हिल नेउरा, सुन्तले, चेलपुल हुँदै हिजो झन्डी डाँडामा उक्त यात्रा समापन गरिएको छ।
अधिकारको गोर्खाल्यान्ड बेच्ने कुरा यहाँ प्रश्नै आउँदैन। हाम्रो अन्तिम लडाइँ गोर्खाल्यान्ड निर्माण हो। तपाईँ र मेरो माग गोर्खाल्यान्ड राज्य निर्माण गर्ने हो। अनि यो गोर्खाल्यान्ड जो
यात्रा अवधि उनीसित टोलीमा रुदेन लेप्चा, समष्टि 1-2 का सभापतिद्वय सुरेन राई, पेमा योन्जन, सचिवद्वय प्रवीण प्रधान, रतन थापा, उपसभापति गणेश कुलुङ, महासचिव बबरू बहन राणा, कोर कमिटी सदस्य मदन राई, कमल बुढाथोकी, अजय प्रधान, प्रचार प्रसार सचिव तापराज हैदर अली आदि सामेल रहेका थिए।
हजुर, होइन, यस्तो खालको माहौलमा परिरहनु भएको छ कि के गर्नुपर्ने त एकचोटमा चाहिँ के गरेर चाहिँ यसलाई समाधान गर्नुपर्ने भन्ने कुरो चाहिँ उहाँहरूलाई चाहिँ अहिले भइरहेको छैन। र म धेरै भन्न चाहदिनँ, यति भन्दै दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
यो जम्मै एनआइजीएसटी गरेको छ।
हजुर, एनआरजिएसले
अच्छा, यो तपाईँको प्लानिङ एस्टिमेट छ?
प्लान एन्ड एस्टिमेट चाहिँ अब हामीले चाहिँ एप्लाई गरेर चाहिँ केइडीतिर सायद प्रपोजल चाहिँ होला।
केडीमा हाम्रो भास्कर सरले माथि लालकोटीसम्म चाहिँ पुऱ्याउनु भएको छ। अनि त्यहाँनिर चाहिँ विमल गुरुङले भन्नुभयो, त्यो जुन विधानसभा भोटमा म जाँदाखेरि चाहिँ तिम्रो यो हप्तादेखि काम सुरु हुन्छ भने हुन सकेन।
अरे रे रे भास्कर सर भन्ने त अन्त मलाई थाहा हुनुपर्ने त।
उहाँको यो प्रपोजल छ माथि रेडी छ है?
छ
एकदम
रेडी छ।
मा चाहिँ प्राइमेरी स्कुलमा चाहिँ गुरुबाउ गुरुआमा हुने सम्भावना छ। तपाईँले त्यो नपाउने कुरै आउँदैन। अब कुरा आयो यहाँ चाहिँ पहिलादेखि के बाधा छ भने वेस्ट बेङ्गल गभर्मेन्टले यहाँदेखि चाहिँ त्यहाँ पुर्याइदिनु सजिलो न हो नि।
ल welcome है आलेमा।
भोलि आउँछ अरे, भोलि आउँछ अरे।
भोलि नै आउने हो होइन? उताको त तपाईँको यो पोखरेबुङ जिपी जस्तो जो मेरो गाउँ त माथि हो, डल्लै जिपी योसँग कनेक्ट।
त्यो त तपाईँको त्यहाँ परदेखि छ, तर ओत।
हजुर, हामीले हिजो जुन चाहिँ गोरुबथान समष्टि 1 कमिटी हामीले गठन गरेको थियौँ र त्यसलाई हामीले हिजो यहाँ हाम्रो सदस्य सञ्चमान लिम्बूज्यू आउनुहुँदा उहाँलाई हामीले रिकमेन्ड गर्नु पनि हामीले गरायौँ। अनि कमिटीमा प्रेसिडेन्टको रूपमा मै छु है, अनि सेक्रेटरीको रूपमा हाम्रो रबिन प्रधानज्यू हुनुहुन्छ है। अरू हामीले अहिले यो हाम्रो कमिटी विशेष गरेर एउटा तदर्थ कमिटीको रूपमा हामीले लिएको छौँ हो। यसलाई हामी जब हामी शाखाहरू सबै गठन गरिसक्छौँ त्यसपछि हामी यसलाई पूर्ण रूपमा हामी एउटा कमिटी, पर्मानेन्ट कमिटीको रूप दिन्छौँ हामी। र
त्यसमा चेन्जेसहरू ल्याउनु भएको छ कि पहिलाकै कमिटीलाई फेरि बनाउनु भएको?
हामी हजुर, हामी यसमा चाहिँ हामीले कतिजना चेन्जेस पनि आएको छ है। अब हामी पनि, म पनि स्वयं पहिला गोजामोमोमा सब डिभिजन कमिटीमा थिएँ हो, म अहिले प्रेसिडेन्ट भएको छु र कतिजना भाइहरू नयाँ पनि छन् है। यसरी हामीले सबैलाई जो जो आएर यहाँ हामीलाई सक्रिय भूमिका निभाएको छ उहाँहरूलाई हामीले कमिटीमा लाउने काम गरेको छौँ र त्यस्तै प्रकारले हामी यसलाई विस्तार पनि गर्छौँ। अनि विशेष चाहिँ हामीहरू अब हाम्रो एउटा मिसन छ यो कमिटीले गर्नुपर्ने जति पनि छ। अब अहिले जति पनि भाइहरू केसमा लागेको छ, हाम्रो सबभन्दा पहिलो मिसन चाहिँ हाम्रो के छ भने यो भाइहरूलाई हामीले कसरी उद्धार गरेर समाजको मुख्य धारामा ल्याउनु, यो हाम्रो एकदमै ठुलो मिसन छ अहिले हाम्रो यहाँको लागि। योमा हामी लागि पनि परेको छौँ है, भाइहरूसँग हामी सम्पर्क गर्दैछौँ र कतिजनाले हामीलाई समर्थन जनाएको छ, भाइहरू छ, उहाँहरूलाई हामीले उहाँहरूको केसबाट मुक्त गर्ने हामीले यो कार्य पनि हामीले सुरु गरिसकेका छौँ हो। र त्यसपछि बादमा साथमा अब विकासमूलक कामहरू छ, अनि साथमा हाम्रो मुद्दा त छँदैछ, गोर्खाल्यान्डको मुद्दा जुन चाहिँ छ त्यसलाई कुन प्रकारले हुन्छ, जस्तै हाम्रो माथिल्लो तहको हाम्रो नेतृत्वले जुन भन्नुहुँदैछ यसलाई बौद्धिक स्तरमा यसपालि लड्नुपर्छ र बौद्धिक स्तरमा लडेर यसलाई प्राप्त गर्नुपर्छ भन्ने जुन उहाँहरूले एउटा स्लोगन दिनुभएको छ, यसलाई हामीले एकदमै आत्मसात गरेर हामी पनि गोरुबथानको सम्पूर्णवासीलाई लिएर हामी अघि बढ्ने हामीले निश्चय गरेका छौँ। हुन्छ होइन?
हजुरको शुभ नाम? तपाईँको गुरुबा?
मेरो सुरेन्द्र कुमार राई, सुरेन राई।
जनआन्दोलन पार्टी युवा एकाइका शीर्षस्थ नेताहरूले केही दिन अघि पार्टीमा गणतन्त्र नभएको कारण बताउँदै राजीनामा दिएका थिए भने उक्त विषयमाथि आज जाप युवा एकाइले खण्डन गर्दै उनीहरूलाई शुभकामना टक्राएका छन् भने यता रिक्त पदहरूमा नयाँ प्रतिनिधि चयन गरी युवा एकाइको नयाँ कमिटी गठन गरिएको युवा एकाइ प्रतिनिधि वर्गहरूले बताएका छन्।
सभापतिको रूपमा हाम्रा बिरु तामाङज्यूलाई, उपसभापतिको रूपमा गौतम तामाङज्यूलाई, महासचिवको रूपमा भूपेन्द्र राई अर्थात् म, अनि सहसचिवको रूपमा कृष्ण कर्माकर, प्रवक्ता अथवा स्पोक पर्सनको रूपमा नरेश कुमार राई, साङ्गठनिक सचिवमा सोङदेन लेप्चा, विजय तामाङ अनि प्रेम छिरिङ लेप्चालाई चुनिएका छ। प्रमुख सल्लाहकारको रूपमा नवीन लामा, अमित थापा अनि कार्यकारिणी सदस्यगण वीरेन सुब्बा, मृणाल सुब्बा, ओमप्रकाश थापा, प्रतीक सुब्बा गरेर लगायत 24 जनाका कार्यकारिणी सदस्यहरू चुनिएका छन्। विगत केही दिन अघि मात्र हाम्रा यस केन्द्रीय युवा एकाइका पद लिएर बसेका हाम्रा पद अधिकारी साथीहरूले स्वयं इच्छाले जुन पार्टीबाट राजीनामा लिए, त्यस राजीनामालाई हामीले स्वीकार गर्दै त्यस कमिटीलाई, पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटी यसरी हामीले चुनिएका छन्। साथीहरूलाई भन्नु त नपर्ने हो, तर पनि साथीहरूले अलिकति हाम्रो पार्टीलाई, आफ्नो पार्टीलाई अलिकति धक्का पुर्याउने काम गर्ने हुनाले उहाँको प्रश्नलाई हामीले केही उत्तर यस प्रकार दिएका छौँ। उहाँले भन्दै थिए हाम्रो पार्टीमा गणतन्त्र नभएको कारणले गर्दा अथवा गणतन्त्र नभएको महसुस गरेको कारणले गर्दा उहाँले राजीनामा दिएका भन्दैछन्। तर साथीहरूलाई थाहा छैन होला, उहाँहरूले नै यो राजीनामा दिएको पत्रमा उल्लेख गरिएको छ। हामी जिल्ला निर्माण समितिदेखि नै हजुरहरूसँग संलग्न रहँदै जनआन्दोलन पार्टीको संस्थापक सदस्य रहिआएका निम्ति अथवा उहाँहरू जनआन्दोलन पार्टीको फाउन्डर मेम्बर थिए अथवा उहाँहरूले नै जनआन्दोलन पार्टी जन्मिनुपर्छ एउटा पहाडमा भनेर उहाँ एउटा संस्थापक पनि थिए। भन्नुको मतलब आफूले जन्माएको छोरोलाई अथवा विकलाङ्ग अथवा नचल्ने छोरा भनेर आफूले दोषाएको जस्तो चाहिँ मलाई महसुस हुँदैछ। उहाँहरूले नै जन्माएको पार्टी, उहाँहरू नै संस्थापक थिए, उहाँ संस्थापक फाउन्डर मेम्बर थिए, उहाँहरूले नै आज भन्दैछ डेमोक्रेसी छैन भनेर। भन्नुको मतलब उहाँहरूले आफूले आफूलाई पनि यहाँ दोषाइरहेको छ। जति पार्टीलाई दोषाएको छ त्यसको डबल चाहिँ उहाँहरूले आफूले आफूलाई पनि दोषाइरहेको छ। त्यति मात्र होइन, जब उहाँहरू हामीले सुन्यौँ उहाँहरू विनय तामाङ, अहिलेको GTA 2 को चेयरम्यान विनय तामाङकोमा गएर मिटिङ गरेको हामीले चाल पायौँ। तर पनि एउटा जेन्टलनेस पार्टी भएको कारणले गर्दा हामीले उहाँहरूलाई निष्कासित गरेका थिएनौँ, हिजोसम्म पनि अस्तिसम्म पनि निष्कासित गरेका थिएनौँ। उहाँहरूले आएर हामीसँग मिटिङ गर्छ होला, सोधपुछ गर्छ होला भन्दाखेरि जब हामीले सोध्न खोज्यौँ त्यतिखेर कसैले भन्न थाले, आफ्नो आफ्नो व्यक्तिगत समस्याहरू देखाउन थाले। अनि त्यही व्यक्तिगत समस्यालाई लिएर नै हामीले पनि उहाँको राजीनामा एक्सेप्ट गर्न खोजेका थियौँ। तर यहाँले पार्टीमा गणतन्त्र छैन भन्दाखेरि चाहिँ जब यदि पार्टीमा गणतन्त्र नभएको भएदेखिलाई उनीहरू GTA 2 को चेयरम्यानलाई भेटेर आउँदाखेरि पनि हामीले पार्टीबाट निष्कासित नगरिएका थियौँ अथवा हाम्रोमा जेन्टलनेस, हाम्रो पार्टीमा जेन्टलनेस थियो। यदि उहाँहरू जान्छ भनेदेखिलाई जेन्टलनेस पाराले जाओस् भनेर हामीले सोचेको थियौँ। तर साथीहरूले जेन्टलनेस पार्टीले देखायो, तर साथीहरूले जेन्टलनेस देखाएन। पार्टीलाई धक्का पुर्याउने अथवा पार्टीलाई अलिकति भए पनि लान्छना लाउने काम गर्यो। यदि मैले अघि भनिहालेँ, यदि डेमोक्रेसी चाहिँ अर्को राजनैतिक पार्टीमा गएर एउटा पदभार लिएर बसेको व्यक्तिले आफ्नो पदको केही नसोचिकन, पदलाई एउटा इज्जत नदिकन अर्को राजनैतिक पार्टीमा गएर त्यहाँ बातचित गरेर आएर आफ्नो पार्टीलाई यसरी औँल्याउनु चाहिँ के त्यो गणतन्त्र हो? उहाँले यो प्रश्न म साथीहरूलाई दिन चाहन्छु। र जे भए तापनि साथीहरूको कुनै व्यक्तिगत वस्तुसँग अथवा व्यक्तिगत हिसाबमा उहाँहरूसँग हाम्रो कुनै दुश्मनी छैन। साथीहरूलाई शुभकामना हाम्रोबाट। भोलिको दिनमा कुनै पनि पार्टीमा जान्छ अथवा कुनै पनि सङ्घ संस्था चलाउँछ भनेदेखिलाई साथीहरूलाई शुभकामना। त्यहाँनिर एउटा टाउकै भएर जिएको होस्, पुच्छर भएर चाहिँ होइन। यति नै हाम्रो शुभकामना साथीहरूलाई।
हाम्रो ब्युरो मेम्बरहरू जति पनि हुनुहुन्छ उहाँहरू हामीलाई स्वतन्त्र रूपमा काम गर्नु दिनुभएको छ र उहाँहरूकै यस्तो कर्मले गर्दाखेरि आज जनआन्दोलन पार्टी यो मुकाममा पुगेको हो र जनआन्दोलन पार्टी एउटा पोलिटिकल इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि यो इन्स्टिट्युसनमा सिकेर जानुभयो, जति पनि साथीहरू जानुभयो उहाँहरूलाई पनि अब जहाँ उहाँहरू बस्नुहुन्छ त्यस जग्गामा गएर पनि यो जनआन्दोलन पार्टीले सिकाएको पोलिटिकल कल्चरलाई एप्लाई गरेर प्रयोग गरेर उहाँहरूले हाम्रो भारतभरि छरिएका गोर्खाहरूको भविष्य, सुन्दर भविष्य निर्माण गरिदिन हुन्छ भन्ने आशा राख्दै मेरो यो वक्तव्य यहीँ।
यसरी नै गोर्खाल्यान्ड मुद्दा लिएर जाप युवा एकाइले दिल्लीमुखी कार्यक्रम गर्ने भएको पनि युवा एकाइ प्रतिनिधि नरेश कुमार राईले जानकारी गराएका छन्।
अब जुन यो आउने शीतकालीन सत्र विन्टर सेसन जब लागू हुनेछ पार्लियामेन्टमा, तब फेरि हामीले पहाडका सम्पूर्ण युवाहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, गोर्खाल्यान्डको निम्ति गर्नुपर्ने सम्बन्धित आन्दोलनहरू सबै हाम्रो क्षेत्रमा गरिसक्यौँ, तर पनि अहिलेसम्म हामीले हाम्रो मागमा सफलता हासिल गर्न सकेको छैनौँ। किनभनेदेखि हामीले उठाएको माग र दिने ठाउँ र पाउने ठाउँ पनि दिल्ली हो, त्यो पार्लियामेन्ट हो। जति बेला पार्लियामेन्टमा सेसन चलिरहेको हुन्छ त्यति बेला बिल त्यहाँ ल्याइन्छ, बजेट पास हुन्छ, त्यति बेला हामीले हाम्रो मागलाई त्यहाँ प्रेसर दिएर सरकारलाई दबाउ दिएर हामीले पठाएको एमपीलाई पार्लियामेन्टमा कुरा उठाएर गोर्खाल्यान्डको बिल ल्याएर पार्लियामेन्टभित्र पारित गर्नुपर्ने हो। तर यो कुरोहरू नभएको कारणले गर्दाखेरि अहिलेसम्म पनि हामीले हाम्रो मागमा असफलता हासिल गरेको हो। त्यसै कारण जनआन्दोलन पार्टी युवा एकाइले यो सोच राखेको छ, अब आउने तत्कालीन सत्रमा पनि हामी यहाँबाट पहाडबाट बृहत रूपमा यहाँको युवाहरूलाई, गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई दिल्लीमा लगेर हामी पार्लियामेन्ट मार्च गर्नेछौँ। दिल्लीमा गएर हामीले उठाएको आवाज संसद भवनभित्र, पार्लियामेन्टभित्र पुर्याउने जुन चाहिँ हामीले एउटा ठोस कदम र निर्णय चालेको छौँ, त्यसमा सम्पूर्ण पहाडका युवावर्गहरूलाई, गोर्खाल्यान्ड प्रेमी आम जनतालाई हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि हामीसँग जोडिएर हाम्रो जुन चाहिँ माग छ गोर्खाल्यान्ड, यसलाई समर्थन गरिदिनुहोस् भनी हामी आह्वान गर्दै, यदि तपाईँहरू हामीसँग दिल्ली जानु चाहनुहुन्छ भनेदेखि जनआन्दोलन पार्टीको पार्टी कार्यालयमा तपाईँले सम्पर्क गरिदिनुहोस्। तपाईँहरूको नाममा हामीले टिकटहरू काट्नुपर्छ, बस्ने खाने प्रबन्धहरू गर्नुपर्छ। यो आउने सोमबारदेखि हामी गाउँपस अभियान पनि यो दिल्ली चलो एउटा कार्यक्रम लिएर हामी तपाईँहरू समक्ष आइरहेको छौँ। हामीलाई आशा छ यसमा सम्पूर्ण पहाडवासीले हामीलाई समर्थन दिनुहुनेछ भनेर। दिल्लीमा गएर हामी विभिन्न कार्यक्रम गर्नेछौँ, साथै देशका विभिन्न एमपीहरूलाई भेटेर जसले भोलिको दिनमा हाम्रो गोर्खाल्यान्डको कुरो पार्लियामेन्टभित्र हाम्रो सांसदले उठाउँदा या कसैले उठाउँदाखेरि उनीहरूको पनि समर्थन होस् भन्ने चाहनाले उहाँहरूलाई गोर्खाल्यान्डको औचित्यबारे बुझाउने हामीले जुन चाहिँ निर्णय लिएको छौँ, यसमा सम्पूर्ण पहाडवासीका गोर्खाल्यान्ड प्रेमी जनताहरूले हामीलाई समर्थन गर्नुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। धन्यवाद।
हाइवे 10 का वाहन चालकहरूलाई हतियार देखाएर लुटपाट गरिएको काण्डमा आज टिस्टा निवासी सुसन विश्वकर्मा अनि दिपेश प्रधानलाई पुलिसले पक्राउ गरेको छ। राष्ट्रिय राजमार्ग 10 मा कुद्ने वाहनहरूलाई रोकेर छिनताई गरेको आरोपमा आज टिस्टा डिआइफन निवासी दिपेश प्रधान अनि सुसन विश्वकर्मालाई टिस्टा पुलिसले पक्राउ गरेको छ। टिस्टा थाना ओसीले बताए अनुसार 1 नोभेम्बर बिहान 3 बजे टिस्टा पुलमा हाइवेमा कुद्ने वाहन मालवाहक वाहनहरू रोकेर चालकलाई हतियार देखाएर पैसा रुपियाँ छिनताई गरिएको थियो। यसरी चालकहरूलाई लुटपाट गरिएको सुइँको पाउन साथ टिस्टा पुलिस बलले तुरुन्त खोज तलास सुरु गरे बापत आज बिहान 5 बजे उक्त काण्डमा संलग्न रहेका दुई आरोपी दिपेश प्रधान अनि सुसन विश्वकर्मालाई हाइवे अन्तर्गत गेलखोला छेउ पक्राउ गरिएको छ। पुलिस पक्षले जानकारी गराए अनुसार पक्रा पर्ने दुई आरोपी टिस्टा डिआइफन निवासी रहेको जान्नमा आएको छ भने यस छिनताई काण्डमा जम्मा 4 जना व्यक्तिहरू संलग्न रहेको पनि बताइएको छ। जसमध्ये दुईजनालाई आज पुलिसले पक्राउ गरिएको छ भने अझ दुईजनाको खोज तलासी रहेको पनि पुलिस पक्षले जानकारी दिएका छन्। पक्रा पर्नेहरूलाई आज पुलिस रिमान्डमा लिएको छ भने आरोपीहरूमाथि आइपिसी 392 अन्तर्गत हाइवे रोबरीमाथि मुद्दा दर्ता गरिएको छ भने उक्त केस नन बेलेबल रहेको पनि पुलिस पक्षले जानकारी गराएका छन्। भारत तिब्बत मैत्री सङ्घ नागपुरद्वारा गत 20 अक्टोबरदेखि सुरु गरिएको तिब्बत बचाउ साइकल यात्रा आज कालेबुङ आइपुगेका छन् भने उक्त यात्रा 11 नोभेम्बर नथुलामा पुगेर समापन हुने भएको छ। भारत तिब्बत मैत्री सङ्घ नागपुरको आयोजनामा गत 20 अक्टोबरदेखि सुरु गरिएको तिब्बत बचाउ साइकल यात्रा विभिन्न राज्य हुँदै हिजो दार्जिलिङ आइपुगेका थिए भने उक्त साइकल यात्रा लिएर हिँडेका सन्देश मिश्राम आज कालेबुङ आइपुगेका छन् भने उनलाई कालेबुङ टिबेटन युथ काङ्ग्रेस अनि टिबेटन वुमेन एसोसिएसनको पक्षबाट चित्रेमा भव्य स्वागत जनाएको थियो।
Thank you.
गत 20 अक्टोबर 2017 को दिन बुधगयादेखि सुरु गरिएको उक्त रेली देशको 3 राज्य बिहार, पश्चिम बङ्गाल अनि सिक्किम हुँदै 11 नोभेम्बर नथुला पुगेर समापन हुने भएको छ। यस यात्रा गर्नुको मुख्य उद्देश्यहरूबारे प्रकाश पार्दै सन्देश मेसरामले विस्तृत जानकारी गराएका छन्।
ये यात्रा किया था, ये मैंने 20 अक्टूबर को शुरू किया था बोधगया से, और फ्री तिब्बत सेव इंडिया के लिए है।
जी।
और ऐसा 20 अक्टूबर एक मोटो है, क्योंकि 20 अक्टूबर 1962 में चाइना ने इंडिया पे अटैक किया था, इसलिए वो दिन को पकड़ के हमने ये किए। और वो वार करीब करीब 22 दिन चला था, 22-23 दिन। तो हमारा टारगेट है कि 22-23 दिन में नथुला बॉर्डर तक जाए।
मतलब तो आप नौतला जाएगा?
जी हाँ।
कब निकले यहाँ कालिम्पोंग से?
हाँ जी, कालिम्पोंग से आज की कितना 3 तारीख है ना, हम लोग
कालिम्पोंग से कब जाएगा आप?
आज 3 तारिख है।
4-5 को निकलेंगे यहाँ से, कल रेस्ट है। नथुला से गैंगटोक रिटर्न आके क्लोजिंग सेरेमनी होगा उसका।
आगे जाने का क्लोजिंग वहाँ तक होगा।
हाँ जी।
ठीक।
नहीं, परमिशन का तो प्रॉब्लम नहीं जाएगा, क्योंकि हमारे वहाँ जो RTYC है, RTWA है,
जी।
हाँ।
साथ ही साथ हमारा TSO है, और तिब्बतन एक्साइल गवर्नमेंट के मेंबर ऑफ पार्लियामेंट है, क्या नाम है, लेडीज़ है, युगा उदेन, तो वहाँ तो और वैसा कोई प्रॉब्लम नहीं जाएगा।
वो लोग मिला देगा।
हाँ, वो लोग कर देंगे। और साथ में एक हमारा एक तिब्बतन काउंसिलर भी है जो वहाँ है, जो सिक्किम गवर्नमेंट में काउंसिलर भी है, उन लोग सब मदद करने वाले हैं वहाँ परमिट के लिए।
यहाँको साख्या गुम्बाद्वारा गत 31 नोभेम्बरदेखि सुरु गरिएको महाकाल फुर्पा पूजाको भोलि 4 नोभेम्बर समापन हुने भएको छ।
नमस्ते। र आज हाम्रो यहाँ कालिम्पोङ साक्या मोनास्ट्रीमा वर्षभरि एक एक वर्षमा हाम्रो एक एकवटा पूजा, ठुलो पूजा हुन्छ। योपालिको पूजा चाहिँ महाकाला फुर्बाको पूजा हुनुहुन्छ। त्यो फुर्बा चाहिँ अस्ति हाम्रो 31 तारिक दिन चाहिँ यो भोलि 4 तारिकसम्म लास्ट पूजा चाहिँ हाम्रो 4 तारिक हो। त्यसले गर्दा भक्तजनहरू सबैलाई चाहिँ निवेदन गर्न चाहन्छु कि भोलि हाम्रो यहाँ 3 बजे चाहिँ पूजा सकिँदैछ। त्यसले गर्दा हाम्रो यहाँ चाहिँ किङ्गोर मण्डलाको दर्शन छ। हामी त्यहाँभित्र चाहिँ मण्डला बनाएको छौँ यहाँ लामा गुरुजीहरूले। त्यो मण्डला चाहिँ भोलि हामीले अहिले चाहिँ त्यसलाई पूजा गरिरहेको छौँ। भोलि चाहिँ हामी खोलेर चाहिँ मण्डला दर्शन गर्न चाहन्छु सबैहरूलाई। अन्त यो फुर्बा भन्ने कुरो चाहिँ दर्शन गर्नु भएको भए चाहिँ यो आफ्नैको दश ग्रहहरू सबै मेटिने त्यस्तो खालको हजुर यो। अन्त हाम्रो यहाँ गुम्बामा चाहिँ योपालि चाहिँ हाम्रो देहरादुनबाट 4-5 जना गुरुजीहरू पनि आउनु भएको छ यो गुम्बामा। धन्यवाद।